गोरु बाख्रा
ल यो हाम्रो डाँडा खेतमा भोक्से, र भोक्से चाहिँ मजाले फलेको रहेछ है। यो भान्जाले यहाँ के लगाएको हो?
लसुन हो।
लसुन प्याज लगाएको रहेछ। गाईहरू पनि यतै हाम्रो पहिलेको गाईहरू जस्तै रहेछ त हौ। माई यही है पहिलाको हाम्रो ए हाम्रो डाँडा खेत पहिलाको धान चाहिँ यता आउँदैछ अर्कोजना। ओ
अर्कोजना आउँदैछ यहाँ, यहाँ घाँस काट्दैछ यहाँ माथि चाहिँ
यो
माइलाको छोरी हो।
हो, माइलाको छोरी हो।
माइलाको माइली।
ए पापा चिनेको पापा
भिनाजु, हाम्रो पल्लो गाउँको भिनाजु।
पप्पा बाजे घाँस काट्दैछ है हाम्रो कान्छी चाहिँ घमाधम। पहिलाको याद घाँस काट्नु बिर्स्यो कि भन्छ, तर काट्नु आउँदो रहेछ हौ।
यो पारीको चाहिँ खिलिङ,
गरेको काम आइहाल्छ नि।
यो सबै खिलिङ है यो पारीको चाहिँ।
म काट्छु बहिनी,
होइन, यहाँ मजा लागेर एकछिन अब एक मुठी काट्छु अनि भयो।
म काट्छु।
तर हरियो पो हुँदो रहेछ है। अस्ति हाम्रो बाउको हात खाइदियो।
हरियोले
बाउको हाल्दैछ नि।
अँ,
पैसा के
कम्मर दुख्दो रहेछ।
कति काट्नु बिचरा।
छोरा दाना घन्टा के गर्छ म काट्छु बहिनी।
हाम्रो आमाले कति सफा गरेर घाँस काट्नु लाउनुहुन्थ्यो नि।
म काट्छु एकछिन।
ल है आफ्नो गाउँमा गएर घाँस काट्दै हुनुहुन्छ माइला। यहाँ
पहिला अनि कति
झोला बोकेर त अलिक नसुहाउँदो रहेछ हौ घाँस काट्नु।
पहिला
झोला राखेर काट्नु, झोला राखेर काट्नु, झोला बोकेर त
किन सुहाउँदैन? कहाँ काट्छ?
सर्पले खाला।
पहिला अनि कति काटेको नि यो बिलतिर त मैले त घाँस त साह्रो काटेको छ त,
हामीले नि काटेको है। आमामा घाँस त कति काट्नु पर्थ्यो, तर घाँस कति पलाएको थियो यतातिर हुँदैन थियो पहिला त,
सक्दैन नि त मान्छेले अहिले।
चिल्लै हुन्थ्यो यहाँतिर त, कहाँ घाँस पाउँथ्यो र यसरी। ल
माइला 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 हो। भिनाजुले चिन्नै भएन, म माइला, पिप्पले माइला, पिप्पले माइला।
ए माइला तिमी ए सारा माइला
अँ त्यही त भिनाजु भन्नुभएको मैले अघिदेखि।
अझै अस्ति
साला
अँ
आएको गएको छैनौ।
छैन।
अब भोलि जाने बाजे,
छोरी हो त नाति केटा हेरिराखेको अघिल्लो दिन
अँ हो
भोलिपल्ट।
भोलिपल्ट।
ल बाजेर पनि खिचौँ फोटो। ल
ओहो यो सबै हेर त
केले खाइहालेछ यहाँ चाहिँ घाँस, केले काट?
काटेको होला नि अघि गर्नु।
ए न अम्बो को परको पनि त थिएन अस्ति तपाईँले हात काटेको बर के पो काप्रा कुटमेर त्यहाँ त्यत्रो भएछ, सानो थियो बाटो हिल बाटो।
काभ्रा।
उतै गएको थियो नि त,
ए कहिले जानुभएको थियो?
पोहोर कराएको साथ गएको थियौँ।
ए के सास रोकिन्छ अरे?
सास हुन्छ, ठप्पै सास हुन्छ।
ए कमजोरी पनि हुनुभएछ नि त
अहिले त कमजोरी नै कमजोरी,
कि जाँडा चाहिँ अलिक धेरै खानुहुन्छ कि?
जाँदा जस्तो खान्छु नि हौ माला। ऊ यति यति एक भोटोको त खानै पर्छ। अब म त बाँड्दिनँ है माला, छिटो आइज भने छोरी एउटा कुन बस्दैन,
छोरी चाहिँ कहाँ गयो अहिले?
को नि कहाँ गएको। अघि आएर साथ यति बिरामी हुँदा पनि नेति गर्नु कहिले बस्दैन भनेको थिएँ,
अँ
छोप्दै थियो भने तर के गर्नु भन्दै थियो, छोप्दै थियो। ऊ छोराको कपडा हेर्नु आएको होला नि,
अँ त्यहाँ भाइको यस्तो त्यो हेरिराख्नु भनेर नि।
के गर्नु त
तपाईँहरू त जहिले हेरिहाल्नुहुन्छ।
यहीँ हुनुहुन्छ। हामी त अब छोडेर गएपछि देख्नु पाइँदैन।
अँ के गर्नु
अनि हेरेर ल म गएँ भाउजू, ल ल ल भेट भयो तपाईँसँग।
ल ल ल ल।
ल ऊ तल बाह्र बिसे
लागेर भन्नु पनि
कस्तो भोक लागिरहेको, यता चाउचाउ खाँदैछ।
कसलाई भने साह्रो परेर
ल यो चाहिँ हाम्रो घर हो। अहिले त्यहीँबाट हामी उता पछाडि घर पछाडि उता जाने हो नि त। ए उताबाट झर्ने नि, परैबाट उसो झरौँ ल।
कताबाट छ अहिले त बाटो? यहीँबाट होला नि त्यो तलबाट।
कर्णको घरतिरबाट झर्नु।
होइन उता हिमाङदेपट्टिबाट पनि छ नि त, छैन?
ए अँ
अँ
उताबाट। ए दाजु मिठो छ,
चाउचाउ त के खानु र।
राम्रो छ, आउनु न।
ए पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ मोटर बाटो पुगेको रहेछ। यो चाहिँ बाटो हो। ल हामीले 20औं वर्ष बिताएको घर यही है। यो हाम्रो गाउँ वारिपारि यस्तो छ पारी। यहाँ अस्ति
अरे डाँडा कसरी मरेछ हौ।
कुकुर कस्तो मजाको रहेछ त्यो। यहाँ भाइलाई अस्ति खाजा पनि हामीले यिनै हो खुवाएको।
हामीले नि खाजा खाएको अब
के दाजु
चाउचाउ त म त्यत्रो खाँदिनँ नि।
उहिलेको यादमा आयो त चाउचाउ खाएको त।
मिठो हुन्छ खाँदै यो खालको
ए चाउचाउ खाँदैछ।
केटाकेटीको।
यता माथि हाम्रो मालदाईको घर। यो गाडी आउने बाटो, पहिले हामी उता चाहिँ यो बाटो थिएन। यो पनि गाडी जाने बाटो। यो उँधोको हाम्रो घर पहिलेको। अनि त्यहाँ हेरेर आउँछु म। अँ गयो कि गयो नि त त्यो। माथि यो सबै बारी, पहिलाको बारीहरू माथि दिलकुमार दाईहरूको घर। यो सुन्तलाको बोट रहेछ। यो उँभो जाने बाटो। ल हाम्रो घर चाहिँ यही है, यही हो हाम्रो घर। ल हामी जन्मेको हुर्केको 20औं वर्षसम्म बिताएको घर चाहिँ यही हो। म यहाँदेखि त सबै देखाइदिन्छु। यो त हाम्रो बारीहरू हो, यो तलदेखि खेतहरू हो। ल यो चाहिँ हाम्रो, यो मैले कतिचोटि काटेको यो बर्को घाँस। त्यस्तो बाटै बाटो जाँदैछु। यो खोल्चा डाँडबारी, यो हाम्रो डाँडबारी, यो सबै डाँडबारी। पहिला हामीले घाँसहरू काटेको ठाउँ। यस्तो गयो नि, यसो गयो। अस्ति भाइलाई राखेको ठाउँ पनि यही हो, यही हो भाइलाई राखेको ठाउँ। यो भाइको चप्पल, अग्निको, यो छोरा अग्निको अस्ति बिदाई गरिएको ठाउँ यहीँ छ। अग्नि हामीलाई छोडेर यहीँ बसिरहेको छ। जहाँ छस् अब तँलाई अन्तिम पटक हेर्नु आएको, भोलि हामी उँधो झर्ने। ल भाइ राम्ररी बस, भोलि अब हामी उँधो झर्ने, तिहार पछाडि तँलाई झर्नु भनेको थिइस्, झरिनस्, हामीलाई माया मायाएर गइस्, तेरो आत्माले शान्ति पाओस्, जहाँ रहे पनि खुसी रहनु, सुखी रहनु, हामी सधैँ सम्झिरहनेछौँ। बाई, म यहाँदेखि हिँड्छु। अब मालदाजुको घरमा आइयो है अब। ओए माइला, खै बुवा, बुवा खोइ कसको? ए माथिल्लो घरमा पनि कोही छैन क्या हो? कोही पो छैन क्या?
अनि अघि हिँड्ने बेला रित्तो टाउको देख्नु भएन?
कुबिन्डो
हिँड्ने बेलामा त्यस्तो देख्यो भने कहिले?
ठिकै छ होइन, नभेटौँ के हो, हामी घुमिहाल्यौँ होइन।
हेरिहाल्यो।
हामीलाई मेन कुरो भनेको घुम्नु थियो, केही छैन।
अँ सुन्ने हो
धरप रहेछ सबैभन्दा घर चाहिँ मालदाजुको धरप।
यो त। अनि
ल मालदाको घर यता सुन्तला
मैले यो चाहिँ टिम्बुर भनेको क्या होइन रहेछ,
खोकी लागिरहेछ हौ।
ए यो लरा
टिम्बुर जस्तो फलेको छ त नि।
ल हेरौँ है सुन्तला,
बाख्रा ए ढिकी त होइन नि, यहाँ त छैन
यो हाम्रो मालदाजुको घर।
आहा, सुन्तला कहाँ भाँचिएछ नि हौ।
नानीलाई होला बाटो।
टेकुवा राम्रो भएन नि।
ए
ल सुन्तला यस्तो फलेको रहेछ।
कान्छा
उखु
दुई चारजना सुन्तला दे छोरो।
यहाँ मौरीको डुल पनि रहेछ है, मौरी
म छोडेर सबै अङ्कल छैन, यही दुई तिन रोडमा
त्यति हो
थुप्रो थियो, सबै छोडेर गइहाल्यो।
घर। मालदाजुको घर यो पुरानै घर रहेछ।
अब के हो त्यो?
बा
अलैँची सुकाउने हो,
मालदिदी उखु खाने हो?
मालदाई, त्यहाँ हाम्रो कपडा झोला कसले लग्यो? ए कपडा
यहाँ सारङ्गी पनि रहेछ। ए
बाबा त्यति धेरै होइन, दुई चार जान्दिनँ
कसले बनाएको यो सारङ्गी चाहिँ?
खाने।
आप्पाले चिटिएर चिटिएर खेल्थ्यो कोही न कोही।
कसले बजाउँछ अनि? के झोक चलेर बनायो त?
कसले
आप्पाले पनि पहिला नि बनाउनुहुन्थ्यो
फुल हेर्नु यहाँ,
अँ कस्तो राम्रो
यो त तराईतिर पो रहेछ। यति
खै केले भन्दा नि यहाँबाट उयो घोचा थियो,
हाम्रोमा छ त गमला।
कसले ल्याएको यो?
घोचाले भाँचिएको
ए त्यो माथिपट्टि हो।
यहीँबाट लग्नुहुन्छ अङ्कलले।
गमलामा छ
फोटो खिच्नु पऱ्यो फुलसँग।
हिजो भाँचिएछ फुलमै फ्याँकी एउटा उयो लागेछ।
कति राम्रो हौ।
मालदाईको घरमा आएर छ है।
छोराहरू।
यहाँ पानी रहेछ। आइ पानीमा हात धुनु पऱ्यो। ल त यो अठ्याउ त म हात धुन्छु।
चाउचाउ खाइन्छ नि भोलि झारिगयो नि त।
अघि यही बाटोबाट आएको त हामी।
यता हौ
तिमीलाई चारो पकाएको माइला कति मिहिनेती छ हौ यो माइला त, गरी खाने खालको बुढी बिहा गरे है नानी बुहारीले है।
बाख्रा यो गाउँको चाहिँ नल्याउ, त्यहीँको त्यही गयो भागी जान्छ माइत। अम्बकको माथि हेर,
नजिकको नल्याउनु जिन्दगीमा, थाहा छ कि छैन?
ओह भागी जान्छ। ए नजिक भए त माइत गइहाल्दो रहेछ नि।
अहिले यति गाली गऱ्यो भने आइपुगिहाल्छ, गइहाल्छ माइत।
ए सोम्य माइलाले यहाँ खाना के पो अरे,
टाढो
गाईलाई खाना
गाईलाई खोले पकाउँदै अलैँचीमै सुकाउँछ हो अचेल।
अँ यहीँ अनि टाढो रुङ्नु को जाने, पर छ नि
यहाँनिर चाहिँ पानी
अँ तर अब सजिलो यता घरमा पनि हो नि।
भर्ती। अनि आप्पा एक्लै यहाँ भएपछि त
गाई कुन गाईको बाछा हौ त्यो नि? कति राम्रो रहेछ बाछा त।
पल्लो
गाईले घाँस खाँदा बर्डरको घाँस, लारी दाल,
यता पनि भिडियो हान्यो त, म यहाँ माथि बसेको पनि
चार मान्छेले खानु खानु नुन
माउरीको डुँड हो माथि, अर्ग्यानिक माउरीको डुँड।
हो त दिदी, हेर्नु कति मिठो चारो।
यहाँ एउटा बाघ पनि रहेछ है, बाघ।
कहाँ छ सुँगुर माइला?
उतापट्टि छ।
यति मिठो चारो पकाएको।
फोटो हान्नु कि भिडियो? यो मतलब यो भिडियो गरिरहेको छ त नि।
भिडियो त अनि।
ल हाम्रो माल दाजुको घरमा माइलै बसेको है यो चाहिँ। भाइ माइला, दाइ माइला, ए दाईको घरमा भाइ माइला बसिराख्नु भएको छ है यहाँ माथि।
नानीहरू के खोज्नु आउनु हो, के माग्नु आउनु हो?
हामी फोटो खिच्न आएको यहाँ घरको भिडियो गर्न फर्सी।
अँ पाउँदैन त्यसरी फोटो सोटो खिच्नु, बिरामी मान्छेको घरमा।
हामी भिडियो गरेर तपाईँलाई भाइरल बनाइदिन्छौँ हामी यो फोटो खिचेर। यस्तो घरमा बस्नुभएको छ, यति राम्रो घरमा फर्सीको दाना, उता बाघ छ, मान्छे। भाउजू आउनु भएको छैन?
अह
त्यो मात्रै
एक दुईजना टिप
कैँचीले टिप्नु नि हौ त्यहाँ उयस त्यति माथिको त
तल तलको चाहिँ टिप न खान्छ, त्यो पल पल भएको चाहिँ पाकेको कि कुहेको त्यो? पाकेको।
पाकेको नि त्यो धेर फलेर भाँचिएको।
त्यो धेर फलेर भाँचेको हो, अस्ति लाउनु पर्थ्यो नि यस्तो।
ए
अस्ति लगाइएन आप्पाले कलमी हान्नुपर्छ सार्नु भनेर
अम्बक कत्रो दाना रहेछ हौ
विकासी अम्बकको माइला
हो।
विकास। ए कफी
काँचो रहेछ दिदी।
अस्ति सबै पाकेर खाइसक्यो, यो पछ्यौटे ढल्केको।
भइसक्यो, कति भिडियो गरिदिनु?
अरूले पनि बनाइदिनु।
अङ्कलले पनि लग्नुभएको थियो त्यसको बिरुवा,
खोर्सानी, हाम्रो अर्ग्यानिक खोर्सानी
चिरो दिने कि बाँदरले यत्रो यत्रोमा खाइदिँदो रहेछ।
यत्रो यत्रो बिरुवा त अस्ति देखिरहेको थियो, अर्को रहेछ फेरि त्यसको।
कफी। तर कफी कुन कफी अरे?
खै यो कुन कफी हो?
यहाँ माइला यहाँबाट यस्तो म यहाँ यस्तो पनि देखाइदिउँ त, म पनि त्यहाँ जान्छु। यता हिँड्ने सिँढीमा हिँड्दै गरेको म चाहिँ
ल सिँढीहरू किन आँटी गएको सिँढीहरू नि के भिडियो।
सिँढीमा चढ्दै गरेको।
बिना फलेको त हौ, फल्नु पर्ने अम्बक
युट्युबमा यस्तैको धेरै भाइ आउँछ नि त फेरि, राम्रो ठाउँको भन्दा
अँ
भ्युज त।
अलैँची बेच्नु छैन हो?
छैन नि सीमा,
कति 2-3 मन त छ क्या हो?
3 मन 8 केजीले पुगेको छैन।
बेचेकै छैन अरे।
8 केजीले 3 मन पुगेको छैन।
ए थुप्रो रहेछ त अहिले, बेचेको पनि छ अलैँची।
3 मन 8 केजीले
अब 1 लाखको भाउ पुगेपछि चाहिँ बेच्नु भन्दै थियो आप्पाले। अब कहिले कति छ को नि नेट
अहिले कति छ?
83 हो कि कति छ अरे, 85 हो कि 90 पो भन्थ्यो।
म त चाउचाउ खाएको भोलि भयो। ल भयो हौ, हामी यहाँ घरबाट झर्दैछौँ।
अहिले त 90 पुगेको होला हौ। अब बाह्र विषयमा कति छ साहुहरूलाई हिजो सोधिनँ पो, दाजुले सोध्दै थियो कति छ, लाख पुग्यो 90 पुग्यो
भनेपछि
मात्रै मात्रै भयो अहिले।
भने त बेच्नुपर्छ भन्दै थियो।
लगभग झनै झनै 3 लाखको रहेछ सामान, लगभग भनौँ न, पुग्न पुग।
अँ अँ
पहिला हुँदा त
अलैँची बोट अनुसार नफलेर नि बगान त टन्नै छ नि।
यता पनि हुने रहेछ नि त यो कोठेबारतिर पनि।
यहाँ ड्याम्मै छ नि, तल घरसम्म छ ठ्याक्कै।
ला कति कान्छ त्यो हाँगा भाँचेको थियो टिप,
हामीले मार्यौँ नि
हो त्यसो चाहिँ गरेको भए हुन्थ्यो, अघि भन्नु पो बिर्सेँ, अरू त टिक्छ नि त
हाँगा भाँचेको पनि टिप हेरेर सबै मर्छ नि त त्यो त। अहिले भाँच्यो क्या हो कान्छाले?
हजुर
होइन।
अहिले भाँच्यो क्या हो?
कुन चाहिँ?
हाँगा भाँचेको अहिले हो?
होइन यो त अस्ति भाँचेको नि,
मैले त हाँगा कति धेर फलेर हाँगा भाँचेको
आए पछि पठाइदिन्छु त्यसले।
कि त्यो बेला हो दिउँसो त्यत्तिकै भाँचिएछ।
त्यो लुइ उसले गरेर नि धेर फलेर नि। कसले त्यहाँ कलमी गर्न खोजेको रहेछ सबै।
फल्ने सबै कलामी यो अब रोडले गर्दा मरिहाल्ने भयो भनेर अस्ति कलामी हान्नु भएको थियो पनि।
ए यहाँ कान्छाको प्रताप कान्छा र सुन्तला टिप्दै, पहिला हामीलाई त थिएन सुन्तला यहाँ, अहिले यत्रो रोपेर यत्रो खाने बेला भइसकेछ सुन्तला। अब हामी चाखेर जान्छौँ सुन्तला। पूर्व मम्मी आउँदा मलाई दिइहालेको बिचरा।
के गरेर हुन्छ
यहाँ झोला छ नि
जिरे खोर्सानी,
अहिले, यिनीहरूले खान्छ अलिअलि। कत्रो कत्रो दाना रहेछ,
अब म यो जिरे खोर्सानी कस्तो मिठो लाग्थ्यो मलाई।
कलामी हालेको
सबै टिपेको हाल्ने रे।
अम्बक, ए अम्बक अरे
कैँचीले टिप्नु पर्थ्यो नि।
त्यो टिप्ने भेट्दै भेट्ने कैँची ल्याउनु पर्थ्यो,
होस् होस् बस।
त्यसो गर्दा चाहिँ बिग्रिँदैन थियो, यो यस्तो बोक्नु
भेट्नेसँग आउँथ्यो र अलि राम्रो हुन्थ्यो कैँची।
अँ हो, त्यो
बिग्रिँदैन।
कैँची
कैँचीले
गुलाबको फुल।
मार्छ भनेर
खास टिप्नु पनि त्यसरी सिकाएको होला नि होइन?
त्यसको टिप्ने कैँची छ
ए
अर्को यहाँ सानो थियो त्यो उयसमा
अब यो दाजुले पनि यो सबै माछाहरू यस्तै लाग्यो
प्रताप कान्छाले सुन्तला टिपेर नि यहाँ खाना सुरसार हुँदैछ, उकाउँदै गएको हाम्रो कान्छीले।
के अरे एभोकाडो
जेठाजु चाहिँ उता, बुहारी यता सुन्तला मस्त, उता छोरा।
दानाको उयो सानो
दाजुको घर आइपुग्यौँ। माउरीको डुँड, अर्ग्यानिक माउरीको डुँड हो। बिरालोको बच्चा नि कुद्दैछ है, सानो सानो।
अँ किरा लागेको, अलिकति किरा लागेको थियो, हतार गरेर
सुन्तला।
त्यो चाहिँ बादले समाएर ए होइन आज।
ए
मतान।
अनि के चाहिँ टिप्नु भयो त अहिलेसम्म? अम्बक टिप्दै खाँदै, तर अम्बकको रुख र मान्छेको भेष एउटै भएछ र मान्छे नदेखिने हौ। कदमको रुख यहाँ हाम्रो मान्छे गलेर यहाँ ठ्यास ठ्यास भएर उकालोमा हिँड्नु गाह्रो परिरहेछ, तैपनि हामी प्रयास गर्दैछौँ।
तल त
ल यतातिर घाँस काट्दा, दाउरा बोक्दा, पराल के भन्छ पराल खर काट्दा हिँडेको यो बारीमा कति हिँड्थ्यौँ भिरमा, अब त खुट्टै अडिँदैन होला।
घर।
तर मान्छेले अब जे गर्यो त्यही बानी हुने हुन त। अब
ल यो चाहिँ हाम्रो ठुल्दाईको घर, पहिलेको घर भत्काएर अहिले यस्तो घर बनाएको रहेछ। पहिलेको घर ऊ माथि थियो, अहिलेको घर चाहिँ यहाँ।
किचन राम्रो बनाएको छ किचन पनि।
ए यता किचन रहेछ। यो किचन जुनै घरमा गए पनि किचन हो। यो के किचन हो?
हो किचन।
जहाँ गए पनि सुन्तला चाहिँ हुँदो रहेछ एक दुई वर्ष चाहिँ। ए यहाँ पनि सुन्तला चाहिँ मजाले नै फलिरहेको छ, सुन्तला सुन्तला छ।
सुन्तला त कस्तो फलेछ है, फुलबारी कति राम्रो फुलबारी छ है।
ल धेरै राम्रो फुलबारी हो। यस्तो राम्रो फुलबारी, पानी आइरहेको छ यहाँ।
पानी त त्यही पहिलाको सानो रहेछ। आया यता पछाडि पनि हेर्नु
यस्तो दामी फुल फुलेछ। घर पनि प्लास्टर गरेको रहेछ, तर मान्छे चाहिँ हुनुहुन्न है। क्या दामी रहेछ।
पानी ट्याङ्की।
यता यहाँ पानी ट्याङ्की रहेछ। ए पहिलेको यो मुला गरा हो।
यो बाटोले के के लडाएको त त्यो के भन्छ दाना चाहिँ
अँ बाटोले होला जस्तो लाग्छ।
बाटो उता गएको छ।
गाउँ त रमाइलो भइहाल्छ नि। ए यस्तो फुल छ अनि किन रमाइलो हुँदैन?
गाउँै रमाइलो भनेको
ए
फुलबारी होइन सुन्तला घारी हौ।
यो फुलबारी पनि त हो। ए सुन्तला चाहिँ यहाँ छ। ए यो माकुराको जाला लागेको छ पुरै सुन्तला। यस्तो माकुराको जाला लाग्यो भने सुन्तला चाहिँ रोग आउँछ। यो माकुराको जाला झराइन्छ, यहाँ लाउनुपर्छ। त्यो अब दाइको घरमा आइयो, घरमा चाहिँ कोही रहन्छ आज, नुहाइ फेर्नु गएको छ अरे।
क्यारेटहरू गाउँ गाउँमा ल्याएको छौ। गाउँमा घरमा सबैभन्दा बिरालो चाहिँ रहेछ यहाँ घर हुने बिरालो।
ल यो पिपल फेदको दानाहरू
पुग्यो इटरी घर पुग्न आँटेको कहाँ है त गाडी उसमा
ठुल्ठुलै भएछ। यो मकै बारी, यो माथि झर्ने चाहिँ बिनिता रहेछ।
केटाकेटी आएको छैन चोक जाने भन्दै थियो, मुसान चोक जाने भन्दै चाहिँ आयो होला।
यता अलैँची बारी पनि रहेछ,
ए ल ल
दानै दाना रहेछ नि।
अ बिन्ता
यो ठुलो पिपल।
सुन्तला लिएर झर है। ल ल हामी त माथि सुमन बारी पुगिसक्यौँ, सुमन मामाको घर छेउमा, सुमन मामाको घर माथि अलैँची क्या त्यहाँ पुगेको
अनि बिनितै हो त यो? आम्मा चिन्नै नसकिने रहेछ त नि।
होइन, पहिला पुरानो गाउँ अलैँची
कटर त त्यस्तो भएछ है।
त्यतिकै डुल्नु भनेर गएको कान्छा कान्छी हामी गएको, अब एकछिन झर्ने आइ
यहाँ डी रहेछ। ऊ परको बर पिपल।
डुल्नु भएर गएको। आज घाम पनि लागेको छैन, शीतल छ हौ दिन त।
कोदो चाहिँ धेरै रोपेको रहेछ यो। ल हेर यो पिपल, म जन्मिँदा पनि यत्रै थियो पिपल। यहीँ त जन्मेको हामी,
त्यसरी पिपल भनेको हो नि त
यहीँ जन्मेको। यही हो त्यो मनितरको पुरानो घर छेउदेखि अलिक उँधो। यहाँ फोन गरिरहेको थिएँ
कसले?
तिमीले। बाई बाई, अर्को भिडियोमा अब।